33 अर्बको हाराहारीमा बजेट ल्याउने कर्णाली प्रदेश सरकारको तयारी। 10 जिल्लाबाट साना ठूला गरी झण्डै 17,000 आयोजना सिफारिस।
कर्णालीका स्थानीय तहमा 1300 कर्मचारीको दरबन्दी रिक्त। कर्णालीमा विपद जोखिम न्यूनीकरण गर्न प्रदेश सरकारको कार्यमञ्च गठन।
बर्दियामा नदीजन्य पदार्थ उत्खननको ठेक्का अवधि सकिने लाग्दा अवैध रूपमा उत्खनन गर्ने क्रम झन बढ्यो, जिम्मेवार निकायको ध्यान गएन।
र नेपाली महिला क्रिकेट टोली एसिया कपमा पनि छनौट हुन असफल, क्वार्टर फाइनलमा थाइल्यान्डसँग 56 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, गेरुवा एफएम र संवाद एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली सहित सबैजसो प्रदेश सरकारले आगामी आर्थिक वर्ष 83-84 का लागि बजेट निर्माणमा जुटेका छन्। कर्णालीको आर्थिक मामिला तथा योजना मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट 33-24 अर्बको हाराहारीमा आउने गरी सिलिङ वितरण गरिरहेको जनाएको छ। मन्त्रालयले चालु आर्थिक वर्षको तुलनामा 1 प्रतिशतले बजेटको आकार वृद्धि गरेर वैशाख अन्तिम साता नै सिलिङ वितरण गरिसकेको छ। आगामी बजेटलाई व्यवस्थित र परिणाममुखी बनाउन सरोकारवाला निकायसँग छलफल भइरहेको मन्त्रालयको भनाइ छ। कर्णाली सरकारले आयोजना छनौटका लागि बनाएको आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि अनुसार 10वटै जिल्लाबाट साना ठूला गरी झण्डै 17,000 आयोजना सिफारिस भएर आएका छन्। प्रदेश सरकारले सडक पूर्वाधारतर्फका आयोजनाको सीमा 50 लाख र अन्यका लागि 20 लाख तय गरेको छ भने साना सिँचाइ आयोजनालाई यो सीमाबाट बाहिर राखिएको छ। प्रदेश योजना आयोगले आगामी बजेटका लागि 50 लाख भन्दा कम बजेटका सिफारिस भएर आएका आयोजना मात्रै 12,746वटा रहेको जनाएको छ। यस्तै जिल्लाबाट आएका 50 लाख रुपियाँ भन्दा माथिका आयोजनाको संख्या 3,445 रहेको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले यी आयोजना बैंकमा प्रमाणित भइसकेको बताउनु भएको छ। प्रदेश सरकारले 50 लाख रुपियाँ भन्दा बढी लागतका आयोजनाहरूलाई अनिवार्य रूपमा आयोजना बैंक प्रणालीमा प्रविष्ट गराउनु पर्ने नीति समेत लिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जिल्लाबाट आएका रोस्टर र आयोजनाको संख्या 52वटा रहेको छ भने आयोजना बैंकमा प्रमाणित हुन ठूला आयोजना 4वटा रहेका छन्। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा 50 लाखभन्दा कम सीमाका 444वटा र त्यसभन्दा माथिका 1618 आयोजना रहेका छन्। यस्तै सामाजिक विकास मन्त्रालयमा 1280वटा साना र 740वटा ठूला आयोजना रहेका छन्।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा साना सबैभन्दा धेरै 6257, ठूला 87वटा आयोजना रहेका छन् भने ऊर्जा तथा जलस्रोत विकास मन्त्रालयमा 3423 साना र 988वटा ठूलो आयोजना जिल्लाबाट सिफारिस भएको बताइएको छ। यसैगरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा 1250वटा साना र 8वटा ठूला आयोजनाहरू रहेका छन्। योजना आयोगमा बैंक मार्फत समावेश आयोजनाको शीर्षकमा 3500 बढी रहेको उल्लेख गरिएको छ। 50 लाखभन्दा धेरै बजेट विनियोजन हुनुपर्ने आयोजनामा सबैभन्दा धेरै सुर्खेतमा 902वटा रहेको बताइएको छ। दैलेखमा 573, रुकुम पश्चिममा 508, सल्यानमा 344, मुगुमा 277, कालीकोटमा 183 आयोजना छनौट भएर आयोजना बैंकमा प्रविष्ट भएका छन्। यसैगरी जुम्लाबाट 115, जाजरकोटबाट 106, हुम्लाबाट 230 र डोल्पाबाट 207वटा छनौट भएर आएका छन्। 50 लाख माथिका 427वटा सडक पूर्वाधार सम्बन्धी योजना सुर्खेत जिल्लाबाट छनौट भएर आएका छन्। साना आयोजनाको प्राथमिकताकरण सम्बन्धी आयोजना सम्बन्धित मन्त्रालय आफैले गर्ने गर्दछन् भने 50 लाखभन्दा माथिका आयोजना बैंकमा प्रविष्ट गर्नुपर्ने आयोजनाको प्राथमिकरण योजना आयोगले गर्ने गर्दछ।
कर्णालीमा स्थानीय तहमा 1300 कर्मचारीको दरबन्दी रिक्त रहेको छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेश लोकसेवा आयोगले विज्ञापन नै निकालेको छैन। प्रदेश सरकार मातहतका कार्यालयहरूमा अझै पनि 28% कर्मचारी अपुग छ। गत वर्ष चैत 19 गते बसेको मन्त्री परिषदको बैठकले नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण स्वीकृत नहुँदासम्म आयोगमा पदपूर्तिका लागि कुनै पनि विवरण नपठाउने निर्णय गरेको थियो। स्थानीय तहहरूले समेत कर्मचारी माग आकृति फारम नपठाउँदा खुलातर्फको विज्ञापन शून्य भएको हो। ओएनएमको काम अझै नसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव लक्ष्मी कुमार विकले बताउनुभयो। आयोगले गत वर्ष असारमा प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक स्तर चौथो तह अप्राविधिक र प्राविधिक ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा आन्तरिक अन्तर सेवा प्रतियोगिता, खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको थियो। त्यसयता झण्डै 11 महिनाको अवधिमा खुलातर्फका सूचना नभएको आयोगका सूचना अधिकारी सन्तोष पाण्डेले बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कर्णालीका 79वटै स्थानीय तहमा 5660 दरबन्दी कायम गरिएको छ, जसमा 4297 कर्मचारी कार्यरत रहेका छन्। प्रदेशमा सबैभन्दा बढी प्रशासनतर्फ 477 कर्मचारीको दरबन्दी रिक्त छ। त्यस्तै इन्जिनियरिङमा 421, कृषितर्फ 237, स्वास्थ्य सेवातर्फ 152, शिक्षा सेवामा 51 र विविध सेवामा 25 जनशक्ति रिक्त छ। कार्यालयका सूचना अधिकारी सुरेन्द्र बहादुर शाहीले प्राविधिक तर्फका कर्मचारीको दरबन्दी पूर्ति नहुँदा सेवा प्रवाह र विकास निर्माणमा ठूलो असर परेको बताउनुभयो। उहाँका अनुसार शिक्षातर्फ पाँचौंदेखि नवौं तहसम्म 183 दरबन्दी कायम गरिएकोमा 132 जनाको पदपूर्ति भएको छ भने इन्जिनियरिङतर्फ 1055 दरबन्दी स्वीकृत भएकोमा 634 जना कार्यरत रहेका छन्। प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सभा सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश संगठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उम्मेद्वार छनौट गर्ने कानूनी अधिकार पाएको छ। तर सत्तारूढ नेपाली कंग्रेस र एमाले बीच भागबण्डा नमिल्दा आयोग एक वर्षभन्दा लामो समयदेखि नेतृत्वविहीन बनेको छ। आयोगले 2080 साल पुस 3 गतेदेखि अध्यक्षविहीन बनेको हो। आयोगका तत्कालीन अध्यक्ष रामप्रसाद उपाध्याय 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि नेतृत्वविहीन बनेको हो। लामो समयदेखि आयोगको अध्यक्ष पद रिक्त हुँदा नीतिगत समस्या झेल्नु परेको आयोगका सचिव विपिन आचार्यले बताउनुभयो। 2077 साल फागुन 6 गते अध्यक्ष उपाध्यक्ष सहित सदस्यमा बसन्ती कुमारी सिंह साई र भक्तबहादुर खड्का नियुक्त हुनुभएको थियो। आयोगका अध्यक्षको पदावधि 6 वर्षको भए पनि उपाध्यक्ष उमेर हदका कारण 4 वर्षमै निवृत्त हुनुभएको हो भने उहाँसँगै नियुक्ति पाउनुभएका खड्का पनि अवकाश पाइसक्नु भएको छ। अहिले सदस्य सिंह साईले कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ। उहाँ कंग्रेस संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री जीवन बहादुर साईका श्रीमती हुनुहुन्छ। आयोगमा भक्तबहादुर ढकाल सदस्य हुनुहुन्छ। कर्णाली सरकारले प्रशासनिक पुनर्संरचनाका लागि गत वर्ष वैशाख 5 गते पूर्व सचिव लक्ष्मण अर्यालको संयोजकत्वमा 4 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। समितिले झण्डै 2 महिनाको अध्यक्ष अध्ययनपछि गत असार 15 गते सरकारलाई 8 मन्त्रालयको संख्या घटाएर 6वटामा झार्ने, केही निर्देशनालय र कार्यालय खारेज गर्ने तथा झण्डै 2900 को संख्यामा रहेको कर्मचारी दरबन्दी घटाएर 2500 कायम गर्ने लगायतका सिफारिश सहितको प्रतिवेदन बुझाएको थियो। कर्णाली प्रदेश सरकार मातहतका निकायमा अहिले झण्डै 2000 कर्मचारी कार्यरत रहेका छन्।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले 33 अर्बको हाराहारीको बजेट ल्याउने कर्णाली सरकारको तयारी, 10 जिल्लाबाट साना ठूला गरी झण्डै 17,000 आयोजना सिफारिस, कर्णालीका स्थानीय तहमा 1300 कर्मचारीको दरबन्दी रिक्त, कर्णालीमा विपद जोखिम न्यूनीकरण गर्न प्रदेश कार्यमञ्च गठन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बर्दिया जिल्लामा नदीजन्य पदार्थ उत्खननको ठेक्का अवधि सकिने लाग्दा अवैध रूपमा उत्खनन गर्ने क्रम झन बढेको पाइएको छ। मधुबन नगरपालिका 4 स्थित कुम्राघाट क्षेत्रमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन भइरहेको भन्दै स्थानीयवासीले चिन्ता व्यक्त गरेका छन्। मधुबन नगरपालिकाले कुम्राघाटबाट नदीजन्य पदार्थ उत्खनन गर्न केसी कन्स्ट्रक्सनलाई 47,70,000 रुपियाँमा ठेक्का दिएको थियो। सम्झौता अनुसार कम्पनीले 14,900 घनमिटर ग्राभेल उत्खनन गर्न पाउने व्यवस्था रहेको छ। यसका लागि करिब 1242 टिप्पर ग्राभेल निकाल्न अनुमति प्रदान गरिएको थियो। स्थानीयका अनुसार भने सम्झौतामा तोकिएको परिणाम भन्दा धेरै नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। हालै यो क्षेत्रमा 6वटा एस्काभेटर र 2 दर्जनभन्दा बढी टिप्पर परिचालन गरी सम्झौता भन्दा निकै बढी मात्रामा उत्खनन भइरहेको छ। सम्झौता अनुसार नदीको सतहबाट 2 फिट भन्दा गहिरो खाडल खन्न नपाइने व्यवस्था भए पनि कुम्राघाट क्षेत्रमा मापदण्ड उल्लङ्घन गर्दै निकै गहिरा खाडल खनिएको स्थानीयले बताएका छन्।
देशका धेरैजसो ठाउँमा हिजो पानी परेको छ। तराई लगायतका सबै ठाउँमा बिस्तारै गर्मी घटेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। हिजोसम्म सुदूरपश्चिमको तराईमा तातो दिन भएकोले राति पानी परेपछि गर्मी केही कम भएको छ। आज र भोलि पनि पानी पर्ने भएकाले भोलिसम्म कतै पनि तातो दिन नहुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। गएको 6 घण्टामा सबैभन्दा बढी मध्य प्रदेशको बारामा 63.4 मिलिमिटर वर्षा भएको छ। यसैगरी चितवन, तनहुँ, मकवानपुर, धनुषा, बर्दिया, काठमाडौँ लगायतका ठाउँमा मध्यम वर्षा भएको छ भने सुर्खेत लगायतका विभिन्न ठाउँमा पनि हल्का वर्षा भएको छ। आज देशभर बदली भई कोशी, बागमती, गण्डकी र लुम्बिनी, त्यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। भोलि र पर्सिदेखि देशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथै अबको केही दिनमा नेपालको पूर्वी भागबाट मनसुन नेपाल प्रवेश गर्ने महाशाखाले बताएको छ। भारतमा जुन 4मा मनसुन प्रवेश गरेकाले नेपालमा पनि अबको 3-4 दिनमै मनसुन प्रवेश गर्ने अनुमान गरिएको छ।
भारतीय नागरिकलाई नेपाली नागरिकता बनाउनका लागि सहयोग गरेको आरोपमा दाङका वडाध्यक्षसहित 4 जना पक्राउ परेका छन्। भारतीय नागरिकलाई नेपाली नागरिकता बनाउनका लागि गैरकानूनी रूपमा कागजात प्रदान गरेको भन्दै प्रहरीले राजपुर गाउँपालिका 4का वडाध्यक्ष रामेश्वर अहिर सहित वडा सचिव राजेश कुमार कहरलाई पक्राउ गरेको हो। यस्तै राजपुर 4का कार्यालय सहायक मिना चौधरी र नागरिकता प्राप्त गर्ने 45 वर्षीय भारतीय नागरिक आलम जोल्दालाई पनि प्रहरीले पक्राउ गरेको जनाएको छ। इलाका प्रहरी प्रशासन कार्यालयका गढवाका प्रहरी निरीक्षक डबल बहादुर बमले पक्राउ परेका 4 जनालाई जिल्ला अदालत दाङबाट 5 दिनको म्याद थप गरी थुनामा राखेर अनुसन्धान भइरहेको बताउनुभयो। प्रहरी निरीक्षक बमले नागरिकतामा हस्ताक्षर गरेका इलाका प्रशासन कार्यालय लमहीका तत्कालीन कार्यालय प्रमुख प्रेमबहादुर खवास र भारतीय नागरिक आयासा जोल्दाकरलाई विरुद्ध पनि पक्राउ पर्ची जारी भएको बताउनुभयो। उहाँहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।
अबको 4-5 दिनमा देशैभर मनसुन नेपाल भित्रिने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भारतमा जुन 4 तारिकमै भित्रिसकेकाले अबको केही दिनमै नेपाल मनसुन प्रवेश गरिसक्ने बताएको छ। मौसमविद रोजन लामिछानेका अनुसार यस वर्ष बंगालको खाडीबाट अगाडि बढेको मनसुन केरला हुँदै अगाडि बढ्ने क्रम रहेकाले नेपालको पूर्वी भूभागबाट प्रवेश गर्ने बताइनु भएको छ। सुरुवातमा पूर्वको थोरै भूभागमा मनसुन फैलिने सम्भावना रहेको उहाँको भनाइ छ। नेपालमा वर्षभरि पर्ने वर्षाको 80% भन्दा बढी वर्षा यही मनसुनको अवधिमा पर्ने महाशाखाले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सूचना।
तपाईहरूकै चिर परिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही जेठ 30 गते वरिष्ठ टाउको, नशा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलबासेद्वारा सशुल्क चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, निन्द्रा नलाग्ने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच या प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नलाग्ने, धेरै रिस उठ्ने, छटपटी हुने र बरबराउने।
साथै प्रत्येक दिन बिहान र साँझ हाड जोड्ने, बाथ रोग तथा नशा रोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी चेक जाँच गरिन्छ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6, सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599 र मोबाइल नम्बर 9848039117।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
एसईई र कक्षा 12 को परीक्षामा कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा निकाल्न सफल यस श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराममा नयाँ शैक्षिक सत्र 83-84 का लागि कक्षा 11 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
अध्यापन हुने विषयहरू विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी।
गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था पनि रहेको छ। साथै कक्षा सञ्चालन आउँदो असार 1 गतेदेखि हुनेछ।
प्रधानाध्यापक श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराम सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848030349, 9858051560 र 9848156489। मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाईहरुले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाको 26 पालिकालाई विनियोजन गरेको रासायनिक मल हालसम्म नउठाएको पाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले सम्बन्धित निकायलाई पटक पटक जानकारी गराउँदा पनि मल उठाउने विषयमा चासो नदिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको पछिल्लो निर्णय अनुसार डडेलधुरा, बैतडी, दार्चुला, बाजुरा, बझाङ र डोटीले स्थानीय तहले तोकिएको परिणामले मल नउठाएको कृषि सामग्री र टर्निङको तथ्याङ्क रहेको छ। यस्तै कैलालीको गोदावरी नगरपालिकाले 21,230 किलो, गौरीगंगा नगरपालिकाले 6,690 किलो, जानकी गाउँपालिकाले 10,250 किलो र धनगढी उपमहानगरपालिकाले 21,500 किलो रासायनिक मल उठाएका छैनन्। कञ्चनपुरका केही पालिकाले पनि रासायनिक मल उठाएका छैनन् भने भीमदत्त नगरपालिकाले 1,06,800 किलो र बेतकोट नगरपालिकाले 1,06,400 किलो मल उठाउन बाँकी रहेको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 आजबाट सुरु हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आयोजनामा भएको यो प्रतियोगितालाई विश्व इतिहासमै सबैभन्दा ठूलो संस्करणको रूपमा लिइएको छ। यो विश्वकपमा 48 राष्ट्रले सहभागिता जनाउने भएका छन्। जुलाई 29 19सम्म सञ्चालन हुने प्रतियोगितामा कुल 104वटा खेल हुने भएका छन्। यस विश्वकपमा साबिक विजेता अर्जेन्टिनासँगै ब्राजिल, फ्रान्स, जर्मनी जस्ता बलिया टोलीका उपाधिका प्रमुख दावेदार मानिएका टोलीले सहभागिता जनाउँदै भएका छन्। उद्घाटन खेल मेक्सिकोमा हुने भएको छ। घरेलु टिम र दक्षिण अफ्रिका बीचको खेल हुनेछ। नेपाली समयअनुसार यो खेल मध्यराति 12:45मा सुरु हुनेछ। विश्वभरका फुटबल समर्थक अहिले आफूलाई मनपर्ने फुटबल टिमको जर्सी लगाएर फुटबल महाकुम्भमा होमिएका छन्। यसपटकको विश्वकपको कुल जनसंख्या मध्ये 58%ले विश्वकप हेर्ने अनुमान गरिएको छ। 19 जुलाईमा अमेरिकाको न्युयोर्कमा हुने फाइनल खेलपछि विश्वकप समापन हुने भएको छ।
र नेपाली महिला क्रिकेट टोली एसियन कपमा पनि छनौट हुन असफल भएको छ। केही दिन अघि एसियन गेम्स छनौटमा पनि असफल भएको महिला टोली एसिया कपमा पनि छनौट हुन सकेन। मलेसियामा जारी एसएससी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा थाइल्याण्डसँग पराजित भएसँगै नेपाल एसिया कपमा छनौट हुन असफल भएको हो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
33 अर्बको हाराहारीमा बजेट ल्याउने कर्णाली प्रदेश सरकारको तयारी। 10 जिल्लाबाट साना ठूला गरी झण्डै 17,000 आयोजना सिफारिस।
कर्णालीका स्थानीय तहमा 1300 कर्मचारीको दरबन्दी रिक्त। कर्णालीमा विपद जोखिम न्यूनीकरण गर्न प्रदेश कार्यमञ्च गठन।
बर्दियामा नदीजन्य पदार्थ उत्खननको ठेक्का अवधि सकिने लाग्दा अवैध रूपमा उत्खनन गर्ने काम झनै बढ्यो। जिम्मेवार निकायको ध्यान गएन।
र विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 आजबाट सुरु हुँदै 48 राष्ट्रले सहभागिता जनाउने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।